यो चाहिँ हाम्रो कम्युनिटी सेक्सनको क्वेसन छ है त। आज हामीले यसलाई नै जस्टिफाई गर्नेछौँ है त। कम्युनिटी भन्नुहुन्छ तपाईँहरू, त्यही भएर चाहिँ हामीले टर्नाटन कम्युनिटीबाटै क्वेसन्सहरू चाहिँ गरौँ है त। ल ओके, खै त भन्नु भएन त, अनि योभन्दा पहिला हेर्नु भएको छ यो क्वेसन्सहरू कतै देख्नुभयो? कहाँको क्वेसन्स ल्याएको छु मैले यो चाहिँ?
अस्ति स्याटरडेको।
अस्ति स्याटरडेको क्वेसन्सहरू छ है यो चाहिँ। ल ओके, हेर्नुहोस् त कुराकानी चाहिँ अब हामी स्टार्ट गरौँ है त। यहाँबाट चाहिँ आजको पेडियाको क्वेसन्स गर्नुभयो होइन, एक्जाम गर्नुभयो होइन तपाईँहरू? कस्तो थियो क्वेसन्सहरू चाहिँ? गाह्रो गाह्रो थियो कि सजिलै थियो?
ठिकै थियो सर।
ल ठिकै थियो भने त ठिकै छ। अब बेलुकातिर चाहिँ हजुर।
सर तपाईँको बिहान कुन क्लास भयो?
बिहान मेरो युरिनरी सिस्टमको भएको थियो। बिहान चाहिँ हामीले हिजो स्टार्ट गरेको चाहिँ युरिनरी सिस्टम चाहिँ हामीले बिहान सकाएको हो। अहिले रेकर्डेड भिडियो पनि तपाईँको बेलुकातिर आउँछ, त्यसको त्यहाँबाट हेर्दा भयो छुटेको छ भने चाहिँ। ल ओके, धेरैजना साथीहरू अझै पनि अब क्लासमा चाहिँ नआइदिने जस्तो चाहिँ कुराकानी चाहिँ यहाँ म देखिरहेको हुन्छु। बिहानको क्लासमा पनि अब त्यस्तै त्यस्तै हुन्छ, बेलुकाको पनि त्यस्तै त्यस्तै हुन्छ है। सो अब मैले भन्ने कुरा हो, तपाईँहरू चाहिँ आउने कुरा हो। लाइसेन्स चाहिँ तपाईँलाई चाहिएको छ, मलाई चाहिँ चाहिएको छैन होइन। यो चाहिँ अब फेरि यहाँ आएको साथीहरूको लागि होइन, रेकर्डिङ भइरहेछ, रेकर्डेड भिडियो हेर्ने अथवा चाहिँ अब सुन्नेहरूको लागि भन्दैछु है त। यो कुरा चाहिँ म लाइसेन्स एक्जाम चाहिँ तपाईँले पास गर्ने हो, त्यसले गर्दाखेरि चाहिँ लाइसेन्स पनि तपाईँले नै चाहिन्छ र त्यसले गर्दाखेरि चाहिँ क्लासमा पनि तपाईँले नै आउनुपर्छ। अब यहाँ चाहिँ मैले भनिरहँदाखेरि चाहिँ अब एकछिन सुन्ने फेरि अब त्यस्तै गर्दाखेरि चाहिँ अब भोलिको दिनमा अब लाइसेन्स एक्जाम पनि आइसक्यो, अझै क्लासमा आइरहेको छैन भने त त्यो त तपाईँको अलिकति डटपटै भयो नि त होइन। एक्जाम आइसक्यो क्लासमा आउनु छैन अनि यताउता गरेर हुन्छ त लाइसेन्स एक्जाम पास भइन्छ त्यो शैलीले भइदैन नि त होइन। आफ्नो 100% दिएकै छैन अनि एक्जाम दिन जाँदाखेरि चाहिँ पास भएन भने चाहिँ लु अब पासै भएन सर भन्नुहुन्छ। अब त्यस्ताहरूको कुरै म सुन्दिनँ, किनभने चाहिँ यहाँ रेगुलर आउने म सबैको नाम चाहिँ यहाँ चिनिरहेको छु, को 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 आइरहेको हुन्छ। उहाँहरू बाहेक चाहिँ अब कसैले चाहिँ त्यस्तो गुनासो गर्यो भने चाहिँ अब गाह्रो छ है त तपाईँहरूलाई चाहिँ। रेकर्डेड भिडियो चाहिँ हेर्ने यसो क्लासमा चाहिँ अब त्यसमा पनि रेकर्डेड भिडियो पनि म त्यहाँ देखिरहेको हुन्छु, कतिजनाले सिन गर्छ के गर्छ सबै त्यहाँ देखाइरहेको हुन्छ, त्यो पनि हेरिरहेको हुन्न तपाईँहरू चाहिँ है। हजुर, त्यसले गर्दाखेरि चाहिँ अब पछिको दिनमा चाहिँ तपाईँले गाह्रो हुने हो। एक्जाम आइसकेको छ, हामीले यहाँ क्वेसन्सहरू चाहिँ मजाले डिस्कसन गरिरहेको हुन्छौँ, केही डाउट्सहरू छ भने चाहिँ त्यो क्लियर गर्दै गइरहेको हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ जति सक्दो चाहिँ लाइभ क्लासमा चाहिँ आउनु मिल्छ भने चाहिँ आउनु होला है त। ल हाम्रो पहिलो प्रश्नबाटै हामी जाउँ। पहिलो प्रश्न चाहिँ हाम्रो के रहेको छ त भन्दाखेरि चाहिँ Ottawa Charter is related to भनेको छ है त। ल यसको एन्सर चाहिँ के हुन्छ भन्दै जानुहोस् त तपाईँहरू। हाम्रो अप्सन एमा छ के भन्दाखेरि चाहिँ रिप्रोडक्टिभ हेल्थ भनेको छ, हेल्थ प्रमोसन भनेको छ, पपुलेसन्स तपाईँको यो डेभलपमेन्ट भनेको चाहिँ यहाँ चाहिँ DEVELOP DEVE development हुन्छ है त।
Health promotion. Health promotion.
पपुलेसन डेभलपमेन्टको कुरा गरेको छ र अर्को चाहिँ पपुलेसन सेटलमेन्टको कुरा गरेको छ है त। अब यो चाहिँ यति मध्ये चाहिँ हाम्रो यसको सही उत्तर हुने भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हेल्थ प्रमोसन्स हो है त। किनभने चाहिँ यो चाहिँ हाम्रो जुन अटोवा चार्टर जुन हाम्रो हेल्थ प्रमोसन्सकै लागि चाहिँ यो चाहिँ के भएको छ त भन्दाखेरि चाहिँ एडप्टेड भएको छ है। डब्लुएचओले चाहिँ के गरेको छ, यसलाई चाहिँ एडप्टेड गरेको छ भन्ने कुरा बुझिदिनु पर्ने हुन्छ है त ओटोवा चार्टर भनेको चाहिँ। अब यो चाहिँ सजिलै प्रश्न थियो, त्यस्तो गाह्रो चाहिँ थिएन, किन भन्छ अस्तिको एक्जाममा चाहिँ सबैजनाले राम्रो गर्नु भएको रहेछ, एकदमै कमजना चाहिँ 50 भन्दा चाहिँ कम ल्याउनु भएको छ, नत्र सबैजनाले चाहिँ माथितिरै जानु भएको छ। 95 थियो हाम्रो अस्तिको हाइजेस्ट चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अब क्वेसन्स अलिकति सजिलै थियो भन्ने कुरा बुझिन्छ त्यसले चाहिँ होइन। र यहाँ हेर्न सक्नुहुन्छ धेरैजनाले मिलाउनु पनि भएको छ, 129 जनाले चाहिँ यसको सही उत्तर चाहिँ दिनुभएको छ, बाँकी चाहिँ अब अरू अरूजना चाहिँ यता तलतिर माथितिर जानुभएको रहेछ है त। सो यो कुरा चाहिँ तपाईँले सम्झिन सक्नुहुन्छ है त। अर्को प्रश्न हेरौँ हामी 2 नम्बरमा हेर्नुहोस् त के छ त, health education method for illiterate भनेको चाहिँ त। अब इलिटरेट भनेको चाहिँ पढे लेखेको चाहिँ छैन है, अनपढ छ भन्ने कुरा बुझिन्छ। लिटरेट भनेको चाहिँ पढे लेखेको कुरा अथवा पढे लेखेको मान्छेलाई चाहिँ हामी लिटरेट पिपल भनेर भन्छौँ भने चाहिँ अनपढहरूलाई चाहिँ हामीले इलिटरेट भनेर भन्छौँ। अब जुन मान्छे चाहिँ पढे लेखेको चाहिँ छैन भने चाहिँ उहाँहरूमा चाहिँ हामीले चाहिँ यदि उहाँहरूलाई चाहिँ स्वास्थ्य शिक्षा दिनु पर्यो भने चाहिँ हामीले कसरी दिने त यहाँ मध्ये चाहिँ? सो त्यो कुरा चाहिँ हाम्रो प्रश्नले सोधेको छ। मान्छे चाहिँ पढे लेखेको चाहिँ छैन, जस्तै तपाईँहरू चाहिँ पढे लेखेको हुनुहुन्छ, मैले चाहिँ यसरी चाहिँ तपाईँले केही कुरा चाहिँ भनिरहँदाखेरि चाहिँ केही कम्प्लिकेटेड कुरा भन्दा पनि तपाईँहरू चाहिँ बुझ्नुहुन्छ, किन किन भन्छ तपाईँले पढ्नु भएको छ होइन। अब यही कुरा चाहिँ मैले 10 क्लासको बच्चालाई गएर भने त उहाँहरूले चाहिँ बुझ्नुहुन्छ, बुझ्नुहुन्न नि त। मैले यहाँ चाहिँ एचए को कुरा गर्दैछु है त। जस्तै यो कुरा चाहिँ हामीले जुन तपाईँले चाहिँ अहिले भनिरहेको छौँ, तपाईँले चाहिँ थर्ड इयर पास आउट गरेर चाहिँ प्लस तपाईँ लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ, तपाईँहरू चाहिँ पढ्नु भएको छ, तपाईँहरू बुझ्नुहुन्छ। तर यही कुरा चाहिँ मैले 10 क्लासको बच्चालाई गएर भने होइन, अथवा चाहिँ नपढेको लेखेको मान्छेको अगाडि गएर भन्यो भने त उहाँहरू त केही बुझ्नुहुन्न नि त होइन। सो उहाँहरूलाई चाहिँ बुझाउनको लागि चाहिँ है, नपढेको नलेखेको मान्छेहरूलाई पनि अब स्वास्थ्य शिक्षा दिनु पर्यो अरे, दिनु पर्यो त पर्यो, अब कसरी दिने त भन्ने कुरा आयो कि। यहाँ चाहिँ हाम्रो एउटा रोल प्लेको कुरा छ, अर्को एक्जिबिसनको कुरा छ, अर्को फिल्ड ट्रिपको कुरा छ, अर्को चाहिँ नन भनेको छ है त। तपाईँले चाहिँ कतिको विचार गर्नुभएको छ होइन? गाउँघरतिरको कुरा आउँछ यसमा चाहिँ, गाउँघरतिर चाहिँ तपाईँले अझै पनि कुनै स्वास्थ्य शिक्षाहरू चाहिँ दिनु पर्यो भन्छ, अथवा अहिले त अलिकति अब तपाईँको धेरै मान्छे चाहिँ अब पढे लेखेको भइसकेको छ होइन, प्रत्येक घरमा चाहिँ एउटा न एउटा मान्छे पढे लेखेको पाउनु नै हुन्छ तपाईँले गाउँघरतिर पनि होइन। तर पहिला पहिलाको कुरा गर्दाखेरि चाहिँ अहिले भन्दा चाहिँ तपाईँको 15, 20, 25 वर्ष 30 वर्ष पहिला चाहिँ के हुन्थ्यो भने चाहिँ गाउँघरमा चाहिँ आउँथ्यो क्या मान्छेहरू चाहिँ होइन, स्वास्थ्य शिक्षा दिनलाई आउँथ्यो। त्यसले चाहिँ अब विभिन्न चाहिँ तपाईँको कुराहरू चाहिँ त्यहाँ युज गरेर चाहिँ एउटा चाहिँ अवेरनेस जस्तो गराउँथ्यो कि, नाटक गर्ने, त्यसै गरी अब भिडियोहरू देखाउने होइन, जस्ता चाहिँ क्रियाकलाप गरेर चाहिँ मान्छेलाई चाहिँ अवेर गराउँथ्यो, मान्छेलाई सिकाउँथ्यो कि। सो त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो त, नपढेको लेखेको मान्छेको अगाडि चाहिँ हामीले एउटा नाटक जस्तै गरिदियो भने, रोल प्ले गरिदियो भने चाहिँ उहाँहरूले चाहिँ बुझ्नुहुन्छ कि है। सो इलिटरेट पिपलको लागि चाहिँ हाम्रो एकदमै राम्रो मेथड भनेको चाहिँ के हुन जान्छ त भन्दाखेरि चाहिँ रोल प्ले हुन जान्छ भन्ने कुरा चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ है। अर्को मलाई एउटा कुरा भनिदिनु त, यो एक्जिबिसन चाहिँ हामीले कस्तो अवस्थामा रोज्ने हो, कस्तो क्वेसन्स आउँदाखेरि चाहिँ यो एक्जिबिसनमा रोज्ने हामीले चाहिँ? जाओस् त कुराकानी चाहिँ हिजै हामीले कुरा गरेको चाहिँ एक्जिबिसन हामीले कस्तो अवस्थामा रोज्ने हो?
Best mass method.
Okay, best mass method है, एकदमै मासमा दिनु पर्यो भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले एक्जिबिसन्सहरू चाहिँ त्यो गर्न सक्छौँ है त। सो यो कुराकानी भयो। अर्को कुरा मलाई भनिदिनु त, स्किल डेभलपमेन्टको लागि चाहिँ हामीले के युज गर्ने, कुन मेथड?
Demonstration.
Demonstration.
ल, स्किल डेभलपमेन्टको लागि चाहिँ हामीले के गर्ने त भन्दाखेरि चाहिँ डेमोन्स्ट्रेसन गर्ने भन्ने कुरा पनि तपाईँले बुझिदिनु पर्ने हुन्छ है त। अर्को कुराकानी चाहिँ जस्तै तपाईँको इक्जाम्पल दिन्छ ओआरएस प्रिपरेसनको लागि चाहिँ सर्वोत्तम पिठो चाहिँ प्रिपरेसन गर्नु पर्यो, कुन युज गर्ने त होइन भन्ने टाइपको अर्को ह्यान्ड वासिङहरूको भन्ने टाइपको सोधिरहेको हुन्छ। त्यो अवस्थामा के भन्ने त डेमोन्स्ट्रेसन भन्ने है त। अर्को कुराकानी चाहिँ जस्तै हामीले यसमा के बुझ्न सक्छौँ त भन्दाखेरि चाहिँ डेमोन्स्ट्रेसनको चाहिँ मलाई आइडल साइज कति हो भनिदिनुहोस् त। डेमोन्स्ट्रेसनको आइडल साइज कति हो, कतिजना मान्छे हुन्छ यसमा?
10 to 15.
10 to 15 people है त। हिजोकै क्लासमा मैले भनेको थिएँ है, हिजोको क्लासमा मैले के भनेको थिएँ त भन्दाखेरि चाहिँ बुलेट पोइन्ट कम्युनिटीको सबै पढेर आउनुहोस् है भनेको थिएँ। पढ्नुभयो तपाईँहरू कि के छ अवस्था चाहिँ? पूजाजीले पढ्नुभयो?
Yes sir, अलिअलि।
रासुजी तपाईँले पढ्नुभयो?
अलिअलि पढेँ सर।
अलिअलि पढ्नुभयो। अनि अब कहिले पढ्ने त सबै हामीले? एक्जाम आउन लाग्यो त, अनि कहिले पढ्नुहुन्छ त?
रिभिजन गरेको सर।
रिभिजन गर्नुभएको? ओके, ठिक छ। अहिले यस्तो छ कि जस्तै अहिलेको अवस्थामा चाहिँ अब एउटा के चाहिँ तपाईँले गरिहाल्नु पर्यो भन्दाखेरि नि, जस्तै एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि चाहिँ एक्जाम नजिक हुँदाखेरि नि हामीले धेरै कुरा चाहिँ एकदमै प्रेसर गरेर गरियो भने चाहिँ केही पनि होइन, लास्टमा चाहिँ आएको कुरा पनि बिग्रिन्छ कि। त्यही भएर चाहिँ सुरुमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँसँग जति नोट्सहरू छ, तपाईँले बनाएको चाहिँ जुन मिस्टेक कपीहरू छ त्यसलाई चाहिँ सुरुमा मजाले रिभाइज गर्नुहोस् कि, अनि त्यसपछि चाहिँ नयाँ कुराहरू चाहिँ खोज्नुहोस्। यो बाहेक म यति चाहिँ पढिसकेँ, हामीले चाहिँ दिएको 5-6वटा अथवा चाहिँ चार पाँचवटा जुन बुलेट पोइन्टको पिडिएफ छ त्यति चाहिँ तपाईँले सकाइसक्नुभयो होइन। अब चाहिँ तपाईँले चाहिँ नयाँ कुराहरू चाहिँ खोज्नु पऱ्यो कि, किनभने चाहिँ तपाईँले पास हुनको लागि मात्र चाहिँ त्यतिले पनि पुग्छ है। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँले अब अहिलेको समयमा चाहिँ पहिलाको चाहिँ तपाईँले केही रिभिजन गरिरहनु भएको छैन, नयाँ नयाँ कुरा मात्र हेरिरहनु भएको छ भने चाहिँ एकदमै कुराकानी बिग्रिन्छ कि। एक्जाम नजिक भइसक्यो, नयाँ नयाँ कुराहरू चाहिँ हेर्ने, पुरानो बिर्सिँदै जाँदाखेरि चाहिँ त्यो अब एकदम इफेक्टिभै हुँदैन कि। इफेक्टिभ हुने भनेको चाहिँ इफेक्टिभ बनाउनु छ भने चाहिँ तपाईँसँग भएको जुन नोट्स छ त्यो नोट्स सर र सबै पढ्नुहोस्, त्यसपछि त्यति चाहिँ अब तपाईँले याद भइसक्यो होइन, अब त्यहाँबाट चाहिँ जे सुकै सोद्धा पनि भइहाल्छ भन्ने टाइपको भइसक्यो भने चाहिँ त्यसपछि नयाँ नयाँ कुराहरूतिर चाहिँ जानु हामीले है। नत्र अब पहिलाको रिभिजन नगर्ने, नयाँ नयाँ कुराहरू हेरिरहँदाखेरि चाहिँ तपाईँले एकदमै धेरै गाह्रो हुन्छ। एक्जाममा पनि अब कन्फ्युजनमा परिन्छ। कन्फ्युजन पर्ने भनेको मात्र दुईवटा अप्सनमा हो, चारवटा अप्सन मध्ये दुईवटा चाहिँ तपाईँले इलिमिनेट गरिहाल्नुहुन्छ, दुईवटामा कन्फ्युजन पर्दैन, दुईवटामा पर्छ। अब त्यो दुईवटाबाट यो हो कि त्योमा जान्छ कि, अनि टुक्कामा हान्दाखेरि चाहिँ भरे मिस्टेकमै लगाइरहेको हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ रिभिजन एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ र रिभिजन गर्दाखेरि चाहिँ पहिला पढेको कुरा चाहिँ एकचोटि सरर सबै पढ्ने, त्यसपछि मात्र नयाँ नयाँ कुराहरू चाहिँ खोज्दै पढ्दै जानुपर्छ हामीले चाहिँ है। अर्को कुरा चाहिँ मैले हिजोको क्लासमा भनेको थिएँ, आइडल साइज सबैको तपाईँको त्यहाँ बुलेट पोइन्टमा छ, त्यति पढ्दाखेरि चाहिँ हुन्छ, त्योभन्दा बाहिरको चाहिँ हामी आइडल साइजहरू चाहिँ पढ्नु परेन है त। अर्को मलाई एउटा कुरा भनिदिनुहोस् त, मलाई चाहिँ कसले भन्नुहुन्छ भने चाहिँ रासुजीले नै भन्नुहुन्छ, अलिअलि पढ्नु भएको छ भन्नुभएको छ उहाँले चाहिँ। स्मल ग्रुप डिस्कसनको आइडल साइज कति हुन्छ भन्नुहोस् तपाईँ। स्मल ग्रुप डिस्कसनको चाहिँ कति हुन्छ आइडल साइज, र लार्ज ग्रुपको चाहिँ, लार्ज ग्रुप डिस्कसनको चाहिँ आइडल साइज कति हुन्छ? लार्जको चाहिँ कसले भन्नुहुन्छ भने चाहिँ अस्मिताजीले भन्नुहुन्छ। अस्मिता पनि अब दुईजना हुनुहुन्छ, ल विश्वकर्माजीले भन्नुहुन्छ। लार्ज ग्रुपको चाहिँ कति हुन्छ आइडल साइज चाहिँ?
10 to 12 people.
लार्जको चाहिँ भेरी गुड, 10 देखि चाहिँ 12 हुन्छ। ल रासुजी खै त भन्नुभयो नि तपाईँले, स्मलको कति हुन्छ?
Sir, 3 to 5.
3 to 5 त होइन, अलिकति मिलेन यो चाहिँ।
अहिले।
रश्मिजीले मलाई चाहिँ ग्रुप डिस्कसनको साइज भनिदिनु पर्यो समग्रमा चाहिँ। ग्रुप डिस्कसनको साइज कति? यो प्रश्न रश्मिजीको लागि है। यो चाहिँ भर्खरै हामीले हिजोको क्लासमा पनि कुरा गरेका थियौँ है। यसरी चाहिँ तपाईँले बिर्सिन पाउनुहुन्न, हिजोको क्लासमा पढेको चाहिँ हामी, र एकदमै सोध्ने प्रश्न पनि यो चाहिँ ग्रुप डिस्कसनको आइडियल साइज कति हो भनेर। प्रयासजीले भन्नुहुन्छ
6देखि 12।
6देखि 12, ओके भेरी गुड। अनि स्मल ग्रुप डिस्कसनको कति?
स्मल ग्रुपको 4देखि 6।
ओके 4देखि 6 है त। ओके ल ठिक छ, कुराकानी चाहिँ यो कुरा बुझ्नुपर्छ है त हामीले चाहिँ। ठिक छ। एउटा म प्रश्न भन्छु तपाईँलाई, के प्रश्न भन्छु भने चाहिँ most effective method of health education भन्दाखेरि चाहिँ तपाईँले के भन्नुहुन्छ?
Group discussion.
Group discussion.
Group discussions अप्सनमा छैन अरे, अब के गर्ने?
डेमोन्स्ट्रेसन.
डेमोन्स्ट्रेसन सोध्नुहुन्छ। Okay, most effective method for sharing ideas, knowledge र इन्फर्मेसन सोध्ला तपाईँले के भन्नुहुन्छ?
Discussion.
आइडियाजहरू सेयर गर्नको लागि चाहिँ, नलेजहरू सेयर गर्नको लागि, केही इन्फर्मेसन्सहरू सेयर गर्नको लागि चाहिँ एकदमै इफेक्टिभ मेथड चाहिँ के हो त भन्दाखेरि चाहिँ ग्रुप डिस्कसन चाहिँ।
Group discussion नै हुन्छ।
यो कुरा पनि तपाईँले बुझ्नुपर्छ। जस्तै यो प्र्याक्टिकल कुरा पनि छ कि तपाईँसँग जस्तै कुनै के कुराको आइडिया छ, केही नलेजहरू छ, ठिक छ, केही इन्फर्मेसन्सहरू छ तपाईँसँग चाहिँ, अनि त्यो चाहिँ अब सेयर गर्दाखेरि चाहिँ हाम्रो उपयुक्त एकदमै इफेक्टिभ मेथड भनेको चाहिँ डिस्कसन्स गर्नु हो कि दुई चारजना बस्ने होइन, अब सबैसँग आइडिया हुन्छ, एकअर्कासँग सेयर गर्ने इन्फर्मेसन्सहरू हुन्छ, नलेजहरू चाहिँ अब के गर्ने सेयर गर्ने टाइपको कुराकानी चाहिँ हुन्छ होइन। सो त्यो कुराकानी भयो होइन। जस्तै अब अहिलेको अवस्थामा त हामीले अब अनलाइन क्लास के अरे फिजिकल क्लासमा छैन, अनलाइन क्लासमा छौँ। मैले सिकेको कुराहरू चाहिँ तपाईँलाई सिकाइरहेको हुन्छु, तपाईँहरूबाट पनि मैले धेरै कुरा चाहिँ अब सिकिरहेको हुन्छु बेला बेला चाहिँ होइन। आफूले चाहिँ अब कहाँ अलिकति चाहिँ अब अझै ध्यान दिनुपर्ने त्यो कुराहरू पनि तपाईँहरूबाट म सिकिरहेको हुन्छु होइन। सो त्यो एउटा के भयो भन्दाखेरि चाहिँ अब फिजिकल क्लासमा नहुँदा पनि अनलाइन तर्फबाट पनि एउटा त हामीले अब जस्तै अहिलेको क्लास हाम्रो डिस्कसन क्लास चलिरहेको छ, क्वेसन्स एन्सर हामी डिस्कसन्स गरिरहेछौँ होइन। मैले सिकेको कुरा, मैले बुझेको कुरा चाहिँ तपाईँले बुझाइरहेको छु, तपाईँहरूबाट पनि मैले केही कुरा लिइरहेको छु भन्दा त्यो एउटा के भयो त इफेक्टिभ मेथड भयो नि त होइन। सो त्यसरी पनि हामीले बुझिदिनु पर्ने हुन्छ है त। रोल प्लेको सोद्धाखेरि चाहिँ तपाईँले 25जना भन्नुहुन्छ भने चाहिँ रोल प्लेमा मलाई एउटा कुरा अझै भनिदिनुहोस् न त भन्दाखेरि चाहिँ क्यारेक्टरको चाहिँ कतिजना हुन्छ र अडियन्समा चाहिँ कतिजना हुन्छ रोल प्लेमा चाहिँ? रोल प्लेमा चाहिँ जस्तै हामीले 25जना भन्छौँ नि त जम्मा होइन, यसको आइडल साइज भनेको 25जना भन्छौँ भने चाहिँ त्यसमा चाहिँ क्यारेक्टर पनि हुन्छ, नाटक गर्ने जुन कलाकारहरू हुन्छ त्यो एउटा कुरा भयो, अर्को चाहिँ अडियन्सको कुराकानी भयो, हेरिदिने चाहिँ अडियन्सको कुराकानी भयो। सो क्यारेक्टरमा चाहिँ नाटक गर्ने व्यक्तिहरू चाहिँ कतिजना हुनुपर्छ प्रश्न आउँछ, तपाईँले के भन्नुहुन्छ? के भन्नु?
5।
एउटा रोज्दाखेरि हामीले 5 भन्ने हो।
क्यारेक्टर 5, अडियन्स 15 जना।
ल पाँचदेखि चाहिँ हामीले 6जना भन्छौँ, एउटा रोज्दाखेरि चाहिँ हामीले 5 रोज्ने हो। अडियन्समा चाहिँ हामीले 15देखि 25 भन्ने, एउटा रोज्दाखेरि चाहिँ हामीले 15 रोज्ने हो है त अडियन्समा चाहिँ। यो कुरा पनि तपाईँको कहाँ छ त भन्दाखेरि चाहिँ त्यहाँ बुलेट पोइन्टमा छ है त, पढ्नु भएको छ भने चाहिँ हेर्नु भएको होला। ल ओके, अर्को कुराकानी चाहिँ हामी गरौँ। अर्को प्रश्नमा चाहिँ 3 नम्बरको प्रश्नमा हेर्नुहोस् त के रहेको छ त, which of the following is not the principle of health education भनेको छ। यहाँ मध्ये चाहिँ तपाईँको हेल्थ एजुकेसनको चाहिँ प्रिन्सिपलभित्र चाहिँ कुन चाहिँ परेन त भन्ने कुरा है त। अब यो चाहिँ थर्ड इयरमा चाहिँ कि सेकेन्ड इयरमा होला है त। मलाई हेल्थ एजुकेसन्स भनेको यो हेल्थ म्यानेजमेन्ट भित्रै पढ्ने भएकोले चाहिँ यो चाहिँ तपाईँले सेकेन्ड इयरमै पढ्नुभएको होला। सेकेन्ड इयरमा हेल्थ एजुकेसन्स पढ्ने थियो र त्यति बेला चाहिँ प्रिन्सिपल पढ्दाखेरि चाहिँ 10वटा कि 12वटा जस्तै हेर्नुभएको होला तपाईँहरू। त्यहाँ पनि यो कुरा चाहिँ थियो, इन्ट्रेस्ट जगाउने पार्टिसिपेसनको कुरा आउँछ होइन, गरेर देखाइदिने भन्ने कुराहरू थियो। तर यो प्रेसराइजेसन्सहरूको कुराकानी चाहिँ तपाईँको यो हेल्थ एजुकेसन्सभित्र चाहिँ पर्दैन भन्ने कुरा बुझिदिनुपर्छ है त हाम्रो, अथवा चाहिँ हेल्थ एजुकेसनको चाहिँ प्रिन्सिपलभित्र चाहिँ यो कुरा चाहिँ पर्दैन भन्ने कुरा बुझिदिनु पर्छ हामीले चाहिँ है त। सो यसको चाहिँ हाम्रो सही उत्तर चाहिँ के भयो, हाम्रो प्रश्नले नै नट भनेको छ नि त, त्यही भएर चाहिँ हाम्रो अप्सन डी चाहिँ यसको सही उत्तर चाहिँ हुने भयो है त। अर्को अब यो चाहिँ कतिजनाले मिलाउनु भएको छ भन्ने कुरा हेरौँ है त। यो चाहिँ हाम्रो मिलाउनु भएको छ 135 जनाले मिलाउनु भएको छ, ल गजब छ। ओके, अर्को हेर्नुहोस् त, अर्को हामीले के हेरौँ त भन्दाखेरि चाहिँ 4 नम्बरको प्रश्न हेर्नुहोस्, all of them are mass method of health education except भनेको छ है त। अब यहाँ मध्ये चाहिँ सबै चाहिँ तपाईँको मासभित्र पढो, तर एउटा कुन चाहिँ पढेन भने जस्तो के छ त हाम्रो प्रश्न छ है त। ल यसमा चाहिँ के भन्नुहुन्छ 4 नम्बरमा भन्नुहोस् त?
काउन्सेलिङ।
काउन्सिलिङ चाहिँ परेन
इन्टरभ्यू।
इन्टरभ्यू।
कि इन्टरभ्यू चाहिँ परेन? जस्तै हामीले चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि नि, हामीले के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ यहाँ चाहिँ मास मेथडको कुरा गरेको छ नि त होइन। मास मेथडमा चाहिँ तपाईँको के के कुराहरू चाहिँ पढ्ने हुन्छ त भन्नुहुन्छ भने चाहिँ त्यसमा चाहिँ तपाईँको के के पर्छ भन्दाखेरि चाहिँ एउटा लेक्चर पनि पढि नै हाल्छ, साथसाथै एक्जिबिसन पनि पर्छ र क्याम्पेन पनि पढ्ने हुन्छ है त मास मेथडमा चाहिँ है। अब यसको चाहिँ कतिजनाले के गर्नु भएको छ भन्ने कुरा पनि हामीले थोरै हेर्न सक्छौँ। अब यहाँ चाहिँ इन्टरभ्यूमा चाहिँ 88 जना जानुभएको छ। ओके, यसमा चाहिँ कस्तो हुन्छ भने हेर्नुहोस् है त, यो क्वेसन्स तपाईँले थोरै घुमाएको मात्र छ है, थोरै के गरेको छ त घुमाएको मात्र छ यसमा चाहिँ। जस्तै हामीले चाहिँ तपाईँहरू चाहिँ बुलेट पोइन्ट चाहिँ हेर्नु होला, कम्युनिटीको दुई नम्बर पेजमा गएर हेर्नु होला है त। कम्युनिटी बुलेट पोइन्टको 2 नम्बर पेजमा गएर हेर्नु होला, त्यहाँ चाहिँ मेथड अफ हेल्थ एजुकेसन्सको कुरा गरेको छ, इन्डिभिजुअल मेथड छ, मास मेथड छ, स्मल ग्रुप मेथड छ है। सो मास मेथडमा चाहिँ तपाईँले क्याम्पेन पाउनुहुन्छ, एक्जिबिसन पाउनुहुन्छ र अर्को लेक्चर पाउनुहुन्छ। इन्डिभिजुअल मेथडमा चाहिँ तपाईँले इन्टरभ्यू र काउन्सिलिङ पाउनुहुन्छ। सो यो चाहिँ तपाईँको के भित्र पर्ने हुन्छ त भन्दाखेरि चाहिँ इन्डिभिजुअल मेथडभित्रै पर्ने हुन्छ। अब यहाँ चाहिँ हामीले यसलाई चाहिँ जस्तै यो प्रश्नको लागि चाहिँ इन्टरभ्यूलाई चाहिँ हामीले हटाउँदाखेरि चाहिँ त्यसले के बुझाउँछ त, यो मास मेथडभित्र यो तिनटै पर्छ भन्ने कुरा बुझाउँछ नि त होइन। तर यो काउन्सिलिङ पनि के हो त, इन्डिभिजुअल मेथड हो, यो पनि तपाईँको के हो त, इन्डिभिजुअलभित्र हो। तर हामीलाई त बोथ रोज्ने अप्सन छ त छैन, एउटा हटाउनै पर्यो हामीले चाहिँ। सो त्यो अवस्थामा चाहिँ हामीले इन्टरभ्यूलाई चाहिँ हटाउनु पर्ने हुन्छ है त है। सो यो चाहिँ थोरै घुमाएको मात्र छ, हामीले सम्झिँदाखेरि चाहिँ त्यही सम्झिनु पर्यो। यो काउन्सिलिङ र इन्टरभ्यूलाई चाहिँ कहाँभित्र राख्नु पर्यो त, इन्डिभिजुअल मेथडभित्रै राख्नु पर्यो है त। सो यसलाई चाहिँ तपाईँले सम्झिनु होला। अर्को मलाई भन्नु त, मिनी लेक्चर चाहिँ कुन भित्र पर्छ? मिनी लेक्चर चाहिँ कता पढ्ने भयो? यसमा इन्डिभिजुअल हो कि मास हो कि स्मल ग्रुप मेथड हो कि के हो?
Small group discussion.
Group method.
यो चाहिँ स्मल ग्रुप मेथड हो है त, स्मल ग्रुप मेथडभित्र पर्छ। स्मल ग्रुप मेथडभित्र चाहिँ जस्तै हाम्रो यो बुथ सेसनहरू, फिल्ड ट्रिपहरू चाहिँ, सेमिनार, कन्फरेन्स होइन, रोल प्लेहरू, ग्रुप डिस्कसन्सहरू चाहिँ, प्यानल डिस्कसन्सहरू सबै पर्ने भनेको चाहिँ हाम्रो यो स्मल ग्रुप मेथडभित्र हो है। म एकचोटि फेरि पनि तपाईँलाई भने, कम्युनिटी हेल्थको के अरे कम्युनिटी हेल्थको चाहिँ बुलेट पोइन्टको चाहिँ पेज नम्बर 2 मा गएर चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू। त्यहाँ चाहिँ यी कुराहरू चाहिँ लेखिसकेको छ, त्यहाँबाट चाहिँ तपाईँले पढ्नु होला है त। ल ओके, अर्को
सर काउन्सिलिङ पनि मास पर्यो अब।
कुन चाहिँ
काउन्सिलिङ।
काउन्सिलिङ मास मेथडभित्र परेन त्यही त भाइ मैले भनेको त्यो कुरा चाहिँ, यो चाहिँ काउन्सिलिङ र इन्टरभ्यू भनेको दुवै भनेको इन्डिभिजुअल मेथड हो है। तर यहाँ चाहिँ प्रश्न नै यस्तो क्रिएट भइसक्यो कि यहाँ चाहिँ हामीले एउटालाई मात्र निकाल्ने, बोथ रोज्ने अप्सन हुन्थ्यो भने चाहिँ, जस्तै एक्सेप्ट भनेको छ त्यहाँ चाहिँ यो दुवै रोज्ने अप्सन हुन्थ्यो भने दुवै रोज्ने हुन्थ्यो हामीले चाहिँ, तर त्यस्तो त छैन। अब यही सिचुएसनसँग चाहिँ हामीले डिल गर्नु पर्यो, जस्तो छ त्यसमै चाहिँ जानु पर्यो भने चाहिँ यसमा चाहिँ हामीले कहाँ जान्छौँ, कसलाई चाहिँ निकाल्छौँ त भन्दाखेरि चाहिँ इन्टरभ्यूलाई चाहिँ निकाल्छौँ, यसलाई चाहिँ हामीले राख्छौँ भन्ने कुरा बुझिदिनु पर्यो कि हामीले चाहिँ। तर ध्यानमा के राख्नु पर्यो त, इन्टरभ्यू र काउन्सिलिङ चाहिँ दुवै भनेको चाहिँ इन्डिभिजुअल मेथड नै हो भन्ने कुरा ध्यानमा राख्नु पर्यो कि। बुझ्नु भएन कुरा?
बुझेँ सर।
ल ओके, अर्को हेर्नुहोस् है, 5 नम्बरमा हेर्नुहोस् त के रहेको छ त, which of them is not a visual media भनेको छ। यहाँ मध्ये कुन चाहिँ भिजुअल मिडिया होइन भनेको छ है त, के भन्नुहुन्छ यसमा?
Tape record.
Tape record.
Tape recorder.
Tape recorder के हो?
Audio.
Audio.
यो चाहिँ अडियो मिडिया छ है त, यो कुरा बुझ्नु होला। यो कुरा पनि तपाईँको कम्युनिटी हेल्थ बुलेट पोइन्टको पेज नम्बर 2 मै होला, गएर हेर्न सक्नुहुन्छ है त। अरू के के कुराहरू चाहिँ पर्छ, जस्तै मलाई एउटा कुरा अझै बताइदिनुहोस् है त, तपाईँले चाहिँ पढिसक्नु भएको अरे भन्नुभयो अलिअलि चाहिँ, अडियो मिडियामा चाहिँ अरू के के कुराहरू चाहिँ पर्छ भन्नुहोस् त?
Radio, cassette player.
रेडियोहरू चाहिँ, क्यासेटहरू चाहिँ, अरू एफएमहरू चाहिँ होला है, माइकिङहरू पनि अडियो मिडियाभित्रै पर्छ। अडियो मिडिया भनेको चाहिँ मात्र सुन्न सक्ने, अडियो भनेको अडियो गीत, हामीले अडियो एउटा चाहिँ भिडियो हुन्छ, एउटा अडियो हुन्छ। अडियोमा चाहिँ हामीले हेर्न सक्छौँ त? सक्दैनौँ। अब युट्युबमा गएर चाहिँ हामीले भिडियो सर्च गर्दाखेरि चाहिँ त्यसमा चाहिँ हामी हेर्न पनि सक्छौँ। अडियो सर्च गर्दाखेरि चाहिँ मात्र कानले सुन्ने कुरा हुन्छ, देख्न चाहिँ देखिँदैन होइन। रेडियोमा के हुन्छ त, हामी हेर्न सक्छौँ सक्दैनौँ, मात्र सुन्ने काम भइरहेको हुन्छ। माइकिङ गर्दाखेरि चाहिँ सुनिरहेको हुन्छ। रेकर्डरहरूमा चाहिँ टेप रेकर्डरहरूमा पनि सुनाइ मात्र हुन्छ, हेराइ हुन्छ हुँदैन। त्यही भएर चाहिँ त्यो चाहिँ अडियो मिडिया भयो कि। बाँकीको चाहिँ यो फ्ल्यास कार्ड चाहिँ कताभित्र, कुन भित्र पर्ने भयो त?
Visual.
Visual.
यो चाहिँ भिजुअल मिडिया भयो अथवा एड्स भयो होइन। अब पोस्टर पनि तपाईँको भिजुअल नै भयो, स्लाइड्सहरू पनि के भयो त भिजुअल नै भयो है। अर्को चाहिँ अडियो भिजुअल भन्ने हुन्छ। अडियो भिजुअलभित्र के के पर्छ भन्नुहोस् त?
TV, computer.
Television.
ल टिभीहरू भयो, कम्प्युटरहरू भयो होइन। हामीले चाहिँ मुभी हेर्न जान्छौँ नि होइन, मुभी हेर्न जाँदा पनि त्यहाँ हामी हेर्न पनि पाइरहेको हुन्छ, सुन्न पनि पाइरहेको हुन्छ। सो अडियो भिजुअल दुवै भइरहेको हुन्छ त्यहाँ चाहिँ है। त्यसरी बुझिदिनुपर्छ हामीले चाहिँ। ल ओके, अर्को कुरा गरौँ। 6 नम्बरको प्रश्नले चाहिँ के भनेको छ त? Evaluation of health education program includes भनेको छ है त। यसमा चाहिँ के भन्ने त हामीले?
All of the above.
यसमा चाहिँ अल अफ the above हुन्छ है त। किन भन्दाखेरि चाहिँ जस्तै अब इभ्यालुएसन्सको कुरा गरेको छ नि त, अब कुनै एउटा हेल्थ एजुकेसन्सको प्रोग्राम भइरहेछ, स्वास्थ्य शिक्षाको प्रोग्राम चलिरहेछ, अब त्यहाँ चाहिँ हामीले इभ्यालुएसन्स गरिरहँदाखेरि चाहिँ त्यहाँ चाहिँ हामीले विभिन्न स्टेजेसहरूमा चाहिँ इभ्यालुएसन्स गर्छौँ। जस्तै अब त्यसको प्रोसेस कस्तो भइरहेछ त, हामीले चाहिँ जुन प्लान गरेको थियो त्यसको चाहिँ इम्प्लिमेन्टेसन्स भइरहेको छ कि छैन, अथवा चाहिँ कतिको भइरहेछ त होइन। सम्पूर्ण एक्टिभिटिजहरू चाहिँ हामीले चेकआउट गरिरहेको हुन्छ, पार्टिसिपेसनको के छ त अवस्था, कति छ त होइन भन्ने टाइपको कुराहरू चाहिँ। सो त्यो भयो। अर्को इम्प्याक्ट इभ्यालुएसन्सहरू पनि हामीले गरिरहेको हुन्छौँ होइन। यो चाहिँ तपाईँको जेनरली अब सर्ट टर्ममा चाहिँ अब इफेक्ट, सर्ट टर्मको चाहिँ इफेक्ट्सहरू चाहिँ अब मेजर गरिरहेको हुन्छ हामीले चाहिँ होइन। सो एउटा त्यो पनि त्यसकै भयो। अर्को चाहिँ अब लङ टर्म रिजल्टको कुरा पनि अब एसेस गरिरहेको हुन्छ हामी आउटकम इभ्यालुएसन्समा चाहिँ होइन। सो त्यो कुराहरू पनि तपाईँको चाहिँ यो इभ्यालुएसन्सभित्रै पर्ने हुनाले चाहिँ यसको चाहिँ सही उत्तर भनेको चाहिँ अल अफ the above हुन्छ है त। सो मेनली चाहिँ तपाईँले बुझिदिनु पऱ्यो होइन। अब आउटकम भनेको चाहिँ अब आउने कुरा आउँछ है त। आउटकम भनेको चाहिँ आज चाहिँ हामीले के गर्दैछौँ र त्यसको चाहिँ आउटकम चाहिँ के हुनसक्छ त भन्ने टाइपको कि होइन। जस्तै अब आज तपाईँले केही स्वास्थ्य शिक्षा दिइरहनु भएको छ भने चाहिँ भोलिको दिनमा चाहिँ तपाईँको आउटकम इभ्यालुएसन्स भनेको चाहिँ लङ टर्ममा चाहिँ कस्तो रिजल्ट देखाउँछ, त्यसले चाहिँ कतिको चाहिँ डिजिजको रेटलाई चाहिँ घटाउनेदेखि लिएर कतिको चाहिँ अब हेल्थको चाहिँ स्ट्याटस चाहिँ अझै बढाउनेदेखि लिएर यी विभिन्न कुराहरूको कुरा आउँछ है। सो त्यही भएर चाहिँ यसको सही उत्तर भनेको चाहिँ हाम्रो यो अल अफ the above चाहिँ हुन्छ है त। यो चाहिँ कतिजनाले मिलाउनु भएको छ भन्ने कुरा पनि थोरै हेरौँ न त है। यो चाहिँ हाम्रो अल अफ the above चाहिँ 143 जनाले चाहिँ यसको सही उत्तर दिनुभएको छ। 96.6% चाहिँ यसको सही उत्तर चाहिँ मिलाउनु भएको रहेछ है त। ल ओके, अर्को कुरा हेरौँ हामीले। 7 नम्बरको प्रश्नको कुरा गरौँ। Purest water in nature is from भनेको छ है त। यो पनि सजिलै प्रश्न छ र धेरैचोटि सोधिसकेको प्रश्न छ है। यसको सही उत्तर भनेको चाहिँ हाम्रो यो रेन वाटर हुन्छ। प्योर भनेको चाहिँ तपाईँको माथिको अस्तिको पनि क्लासमा हामीले कुरा गरेका थियौँ, बर्खाको पानी भनेको चाहिँ हाम्रो रेन वाटर भनेर भन्छौँ होइन, जुन चाहिँ तपाईँको सबैभन्दा प्योर फर्म हो भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। जसको एन्सर चाहिँ 144 जनाले चाहिँ मिलाउनु भएको छ। लगभग 97.3% चाहिँ यसको सही उत्तर मिलाउनु भएको छ। तर सजिलो प्रश्न थियो तपाईँको। यो चारजना जुन स्प्रिङ लगाउनु भएको छ उहाँहरूले पनि यतैतिर लगाउँदाखेरि चाहिँ अझै बेटर हुन्थ्यो, किनभने चाहिँ यो चाहिँ अब सजिलो प्रश्नहरू चाहिँ हामीले थोरै नबिगार्दाखेरि चाहिँ राम्रो है। ल ओके, अर्को 8 नम्बरको कुरा गरौँ हामीले। Which is the best for drinking भनेको छ है त। यहाँ मध्ये चाहिँ तपाईँको ड्रिङ्किङको लागि चाहिँ खानको लागि कुन चाहिँ बेस्ट भन्ने कुरा गरेको छ? बोइल्ड वाटर छ, क्लोरिनेटेड वाटर छ, म्यारिन वाटर छ र अर्को सेडिमेन्टेड वाटर छ है त। यसमा हामीले के भन्न सक्छौँ त, कुन चाहिँ बेस्ट होला त?
Boiled water.
यहाँ चाहिँ तपाईँको बोइल्ड वाटर हुन्छ। ओके ल, यसको सही उत्तर भनेको चाहिँ हाम्रो बोइल्ड वाटर नै हो। हुन त हामीले क्लोरिनेटेड वाटर पनि खान चाहिँ सक्छौँ, नसकिने चाहिँ होइन, तर चाहिँ अब प्रोपर तरिकाले चाहिँ अब त्यसलाई चाहिँ अब क्लोरिनेटेड गरेको हुनुपर्छ होइन। त्यो अवस्थामा मात्र चाहिँ हामीले अब खान चाहिँ अब सक्छौँ, अथवा चाहिँ हामी खाइ पनि रहेको हुन्छ नि त क्लोरिनेटेड वाटर, क्लोरिनले चाहिँ प्युरिफाई गरेको पानीहरू पनि हामीले खाइरहेको हुन्छ। तर यहाँ चाहिँ हामीले प्रायोरिटाइज छुट्याउनु पर्ने हुन्छ। हाम्रो प्रश्नले चाहिँ बेस्ट भनेको छ, त्यो हुँदाखेरि चाहिँ हामीले बोइल्ड वाटरलाई चाहिँ रोज्नुपर्ने हुन्छ है त। सो यो कुरा बुझिदिनु पर्यो हामीले चाहिँ। मेराइन वाटर चाहिँ त्यस्तो सुइटेबल चाहिँ हुँदैन, किनभने चाहिँ यहाँ चाहिँ साल्टको कन्टेन्ट धेरै नै हुन्छ र साल्ट खानु भनेको चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ त्यस्तो राम्रो चाहिँ होइन है त। धेरै मात्रामा चाहिँ खाँदाखेरि चाहिँ त्यो चाहिँ राम्रो चाहिँ होइन। एक दिनमा चाहिँ डब्लुएचओले कति भनेको छ, कति जति चाहिँ साल्ट खाँदाखेरि चाहिँ ठिक्क हुन्छ भनेको छ?
Less than 5.
Less than 5 ग्राम है त। ग्राम कि केजी?
ग्राम।
लेस देन 5 ग्राम चाहिँ हामीले प्रत्येक दिन चाहिँ खानु पर्यो भनेको छ है त। स्वास्थ्यको लागि चाहिँ यो चाहिँ राम्रो छ भनेको छ, तर प्र्याक्टिकल रूपमा चाहिँ अलिकति यो चाहिँ सम्भव चाहिँ देखिएन है। योभन्दा हामीले धेरै नै खान्छौँ, किनभने चाहिँ हामीले चाहिँ घरको खाना सँगसँगै बाहिरको खाना खाने पनि बानी भइरहेको हुन्छ, अथवा घरकै खाना खाइरहँदा पनि दुई तिन तरिकाको चाहिँ अब खानेकुरा खाइरहँदाखेरि त्यहाँ पनि अब साल्टको कन्टेन्ट चाहिँ हामीले हालेकै हुन्छौँ। जस्तै भुजिया बनाउनुहोस् त्यहाँ पनि साल्ट हाल्नुहुन्छ, सब्जी बनाउनुहोस् त्यहाँ पनि साल्ट हाल्नुहुन्छ, अम्लेट बनाउनुहोस् त्यहाँ पनि साल्ट हाल्नुहुन्छ होइन, अथवा चाहिँ अरू अब पकोडा सकोडा बनाउनुहोस् त्यहाँ पनि साल्ट हाल्नुहुन्छ। भन्नुको मतलब चाहिँ अब भन्नलाई भनेको छ, तर हाम्रो अब नेपालीहरूको त अब बानी नै छ नि त अलिकति नुन चाहिँ थपेर खाने। सो त्यसले गर्दाखेरि चाहिँ अब कतिपयले चाहिँ अब कतिपयको यसको यो क्राइटेरिया मिली पनि रहेको होला, कतिपयको चाहिँ नमिल्ने पनि हुनसक्छ है त। सो यो कुराकानी चाहिँ हामीले बुझिदिनु पर्यो। सेडिमेन्टेड वाटर भनेको चाहिँ अब यो हुन त तपाईँको यो त्यस्तो सेफ चाहिँ छैन फेरि है त। सेडिमेन्टेडमा चाहिँ के भएको हुन्छ त, ब्याक्टेरिया सेक्टेरिया सबै त्यही हुन्छ। जसले के गरेको हुन्छ त, जस्तै तपाईँ एउटा भाँडो लिनुहोस्, त्यसमा चाहिँ पानी चाहिँ हाल्नुहोस्, ठिक छ। त्यसमा चाहिँ के हाल्नुहोस् त, पानी हाल्नुहोस्। त्यो पानी चाहिँ हामीले हाल्दाखेरि चाहिँ अब यहाँ चाहिँ तपाईँले पानी हाल्नुभयो, यसलाई चाहिँ एकछिन छोड्नु भयो भने चाहिँ यहाँ चाहिँ अब कुनै लार्ज पार्टिकल्सहरू हुन्छ भने चाहिँ त्यो चाहिँ सेटल हुन्छ, तलतिर आएर बस्छ। तर माइक्रो अर्ग्यानिजम चाहिँ त्यहीँभित्र भयो नि त, जम्सहरू मऱ्यो त मरेन। सो यो चाहिँ तपाईँको त्यस्तो सुइटेबल चाहिँ छैन है त। यो कुरा बुझ्नु पर्यो हामीले चाहिँ। 9 नम्बरको कुरा गरौँ, safe and wholesome water does not include being भनेको छ है त। सेफ र होलसेम वाटरमा चाहिँ तपाईँको यहाँ मध्ये कुन चाहिँ पर्दैन भनेको छ है त। यसको चाहिँ के उत्तर होला त? फ्री फ्रम प्याथोजेनिक एजेन्ट भनेको छ।
Chlorine.
ल, फ्री फ्रम क्लोरिन भन्नु हो कि यसको सही उत्तर भनेको चाहिँ हाम्रो यो अप्सन डी नै हुन्छ, फ्री फ्रम क्लोरिन भनेर चाहिँ। बाँकीको यो तिनवटा कुरा चाहिँ हाम्रो यो सेफ एन्ड होलसेम वाटरभित्रै चाहिँ पर्ने हुन्छ है त। सो त्यो कुरा पनि तपाईँले बुझिदिनु होला। जस्तै तपाईँको यो free from harmful chemical substances होइन, मानौ एउटा यो चाहिँ पानी छ भने चाहिँ यो पानीमा चाहिँ कुनै पनि प्याथोजेनिक एजेन्ट चाहिँ हुनु भएन भनेको छ है त। है, भएन भने चाहिँ त्यो चाहिँ सेफ र होलसेम वाटरभित्र पर्यो। यो पानीमा चाहिँ कुनै पनि केमिकल सब्सटान्सेसहरू चाहिँ हुनु भएन अथवा चाहिँ हार्मफुल सब्सटान्सेसहरू चाहिँ हुनु भएन भनेको छ है त। साथसाथै यो पानीको कलर पनि जस्तै हुन्छ नि त, रङ्गी चङ्गी रातो निलो हरियो त्यस्तो टाइपको चाहिँ हुनु भएन भनेको छ कि, कलरलेस हुनु पर्यो। साथसाथै कुनै पनि चाहिँ तपाईँको अर्डर चाहिँ होइन, बास्ना चाहिँ आउनु भएन। कुनै कुनै पानी हुन्छ नि त एकदमै अलिकति गनाइरहेको हुन्छ कि, त्यस्तो चाहिँ हुनु भएन भन्ने हो कि। सो त्यो क्राइटेरियाहरू चाहिँ के को त भन्दाखेरि चाहिँ यो सेफ र होलसेम वाटरको छ भन्ने कुरा बुझिदिनु पर्यो। बाँकीको यो चाहिँ तपाईँको भएन है त। ल ओके, अर्को प्रश्नको कुरा गरौँ हामीले। यसको चाहिँ अब कतिजनाले मिलाउनु भएको छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ अलिकति कम छ, 107 जनाले चाहिँ यसको सही उत्तर दिनुभएको छ, बाँकीकोले चाहिँ अब अलिकति यताउता चाहिँ जानुभएको रहेछ है त। ल अर्को कुराकानी गरौँ हामीले चाहिँ 10 नम्बरको प्रश्नको कुरा गरौँ। Which part of chlorine disinfection is most effective भनेको छ है त। 10 नम्बरको प्रश्नले के भनेको छ त, which part of chlorine disinfection is most effective भनेको छ। यो चाहिँ हामीले हिजोको पनि क्लासमा कुरा गरेको थियौँ। यसको चाहिँ उत्तर के होला भन्नु त?
Hypochlorous acid.
Okay, hypochlorous acid है त। आयन छैन, हाइपोक्लोरस के भन्नु पर्यो हामीले, एसिड भन्नु पर्यो है त। अप्सन सी चाहिँ यसको सही उत्तर हुन्छ। लगभग हाम्रो अलिकति कमैजनाले मिलाउनु भएको छ। हाइड्रोक्लोरिक एसिडमा चाहिँ पुग्नु भएको छ 49 जना चाहिँ। सो अलिकति यो चाहिँ गाह्रो त भन्दा पनि कन्फ्युजन जस्तो चाहिँ अप्सन्सहरू राखेकोले चाहिँ अलिकति कन्फ्युजन चाहिँ हुनुभएको होला। 65 जनाले मात्र यसको सही उत्तर चाहिँ दिनुभएको रहेछ है त। ल ओके, अर्को कुरा गरौँ हामीले। 11 नम्बरको प्रश्न हेर्नुहोस् त के रहेको छ त। Post contamination of water is indicated by भनेको छ है त। यसमा चाहिँ के भन्ने हामीले,
Nitrates.
यसमा चाहिँ नाइट्रेट्स भन्नुपर्छ है त। हामीले चाहिँ एउटा कुरा के याद राख्नुहोस् भने नि, एउटा कुरा तपाईँले के याद राख्नु पर्यो त भन्दाखेरि चाहिँ एउटा चाहिँ पोस्ट कन्टामिनेसन हुन्छ, एउटा चाहिँ के हुन्छ त पास्ट कन्टामिनेसन हुन्छ। मलाई एउटा कुरा भन्नुहोस् त, यो दुवै भनेको सेम हो कि केही फरक छ यसमा चाहिँ, त्यो बताइदिनुहोस् मलाई। यो दुवै सेम छ कि केही फरक हो यसमा? भन्नु त, के फरक होला?
फरक छ। पोस्ट भनेको पछि हुने कन्टामिनेसन, पास्ट भनेको पहिले नै भइसकेको।
ओके, जस्तै तपाईँसँग चाहिँ यो पानी छ है, तपाईँसँग चाहिँ यो पानी छ। पास्ट कन्टामिनेसन्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँसँग चाहिँ जति बेला चाहिँ यो पानी आयो त्योभन्दा पहिला नै चाहिँ यो चाहिँ के थियो त भन्दाखेरि चाहिँ कन्टामिनेटेड थियो भन्ने कुरा बुझिन्छ कि है। पोस्ट भनेको चाहिँ तपाईँसँग चाहिँ यो पानी आयो, ठिक छ, तपाईँसँग पानी आउँदाखेरि चाहिँ यो ठिकै थियो, तपाईँसँग आइसकेपछि चाहिँ के भयो त यो चाहिँ कन्टामिनेटेड भयो भने चाहिँ त्यो चाहिँ हाम्रो के हो त पोस्ट कन्टामिनेसन। अथवा चाहिँ यसलाई हामीले यसरी पनि बुझ्न सक्छौँ है त। तपाईँसँग चाहिँ एउटा प्युरिफाई भएको चाहिँ पानी छ है त, एकदमै प्युरिफाइड भइसकेको छ। अब प्युरिफाई भइसकेको थियो, त्यसपछि चाहिँ कन्टामिनेटेड भयो भने चाहिँ त्यो चाहिँ पोस्ट कन्टामिनेसन भयो होइन। अथवा चाहिँ प्युरिफाई गर्नुभन्दा पहिले चाहिँ तपाईँको कन्टामिनेटेड थियो भने चाहिँ त्यसलाई हामीले पास्ट कन्टामिनेसन्स भन्न सक्छौँ है त। सो थोरै अलिकति डिफ्रेन्स छ है, यसलाई चाहिँ तपाईँले सम्झिन सक्नुहुन्छ। र यो प्रश्नको लागि चाहिँ हाम्रो यो नाइट्रेट के हुन्छ त भन्दाखेरि चाहिँ सही उत्तर हुन्छ है त। तपाईँहरूको अब अलिकति कोलिफर्म हुन्छ जस्तो पनि लाग्न सक्छ होला। कोलिफर्म चाहिँ हामीले कुन अवस्थामा रोज्ने त भन्दाखेरि चाहिँ प्राइमरी र most reliable bacterial indicator of water contamination भनेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ इकोलाई हुन्छ अथवा चाहिँ कोलिफर्म हुन्छ है त। कोलिफर्म अर्ग्यानिजम भन्छ हामीले चाहिँ, जहाँ चाहिँ हामीले मोस्टली चाहिँ के हेरेको हुन्छ त इकोलीलाई चाहिँ हेरेको हुन्छ है त। इकोली चाहिँ पानीमा तपाईँले हेर्नुभयो भने चाहिँ त्यो पानी चाहिँ कन्टामिनेटेड भएको छ है भन्ने कुरा बुझाउँछ है त। सो यो कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो, तपाईँको खानेपानीमा चाहिँ इकोली चाहिँ हुनु भएन, कोलिफर्मको चाहिँ अर्ग्यानिजम चाहिँ हुनु भएन भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है त। यो चाहिँ हामीले कति बेला रोज्ने त भन्दाखेरि primary and most reliable bacterial indicator of water भनेको छ भने चाहिँ त यो कुरा बुझ्नु होला, ठिक छ। ल ओके, पास्ट कन्टामिनेसन भनेको छ, रिमोट कन्टामिनेसन भनेको छ भनेपछि त्यो अवस्थामा चाहिँ के रोज्नुहुन्छ तपाईँले? रिमोट अथवा चाहिँ पास्ट कन्टामिनेसन भएको भनेको छ भने चाहिँ तपाईँले रोज्नुहुन्छ नाइट्रेट है, अथवा चाहिँ नाइट्रेट्स। अब यो नाइट्राइट हामीले कति बेला रोज्ने भन्दाखेरि चाहिँ रिसेन्ट कन्टामिनेसन भनेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले नाइट्राइटलाई चाहिँ रोज्न सक्छौँ है त। केमिकल इन्डिकेटरको कुरा गरेको है त हामीले चाहिँ, जस्तै केमिकल इन्डिकेटरमा चाहिँ तपाईँको रिमोट अथवा चाहिँ पास्ट कन्टामिनेसन भनेको छ भने नाइट्रेट्स रोज्ने, तर रिसेन्ट कन्टामिनेसन भनेको छ भने चाहिँ रिसेन्ट कन्टामिनेसन भनेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले नाइट्राइट रोज्ने है त है। यो चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ, ठिक छ। ल ओके, यति कुरा बुझिदिनु पर्यो हामीले चाहिँ। तर यो त दुवै तपाईँको के भयो त केमिकल इन्डिकेटर भयो नि त, केमिकल इन्डिकेटर भयो, इन्डिकेटर भयो। तर प्रश्नले चाहिँ तपाईँको के गर्छ त भन्दाखेरि चाहिँ यता अर्ग्यानिजमको चाहिँ सोध्छ है त। सो त्यो अवस्थामा चाहिँ रिसेन्ट कन्टामिनेसनको लागि चाहिँ फेकल स्ट्रेप्टोकोकलहरू चाहिँ हुन्छ है त। त्यसको चाहिँ हामीले फर्दर कुराकानी गरौँला। जस्तै पास्ट कन्टामिनेसन अफ वाटर सोधेको छ भने त्यो अवस्थामा हामीले हाम्रो चाहिँ क्लोस्ट्राइडियम पर्फिन्जिज भनेर हुन्छ ब्याक्टेरियल मध्ये चाहिँ होइन। सो त्यो चाहिँ तपाईँले बुझिदिनु पऱ्यो होइन। जस्तै यसमा चाहिँ तपाईँलाई चाहिँ अलिकति कन्फ्युजन्स भइरहेको होला जस्तो लाग्यो मलाई चाहिँ। यसलाई यसरी बुझ्नुहोस् है त। हाम्रो दुईवटा इन्डिकेटर हुन्छ, ठिक छ। कतिवटा हुन्छ त? दुईवटा हुन्छ। एउटा चाहिँ के हुन्छ त? एउटा चाहिँ तपाईँको ब्याक्टेरियल हुन्छ, के हुन्छ त? ब्याक्टेरियल ब्याक्टेरियल इन्डिकेटर हुन्छ। ब्याक्टेरियल इन्डिकेटरमा चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको रिसेन्ट कन्टामिनेसनको कुरा आएको छ है त। रिसेन्ट कन्टामिनेसन अफ वाटरमा चाहिँ तपाईँले के रोज्नु पर्यो त भन्दाखेरि चाहिँ फेकल स्ट्रेप्टोकोकल है त। त्यसै गरी रिमोट अथवा पास्ट कन्टामिनेसनको कुरा गरेको छ, अफ के त वाटरको कुरा गरेको छ भने चाहिँ त्यो अवस्थामा तपाईँले के रोज्नुहुन्छ त भन्दाखेरि चाहिँ क्लोस्ट्राइडियम पर्फेन्सिस रोज्नुहुन्छ है त। त्यसै गरी प्राइमरी अथवा चाहिँ मोस्ट रिलायबल ब्याक्टेरियल इन्डिकेटर सोधेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ कोलिफर्म अथवा चाहिँ इकोलाई रोज्नुहुन्छ है त। सो यो चाहिँ ब्याक्टेरियल इन्डिकेटर भयो। अब केमिकल इन्डिकेटरभित्र चाहिँ तपाईँको रिसेन्ट कन्टामिनेसन सोधेको छ भने नाइट्राइट रोज्ने भने चाहिँ अघि मैले जुन भनेकै कुरा रोज्नु पर्यो, र रिमोट अथवा पास्ट कन्टामिनेसन भनेको छ भने नाइट्रेट रोज्नु पर्यो है। त्यति छ कुराकानी चाहिँ यसमा, त्यति बुझ्नु पर्यो हामीले चाहिँ, ठिक छ। ल ओके, भनेपछि यो प्रश्नको लागि चाहिँ हाम्रो सही उत्तर भनेको अप्सन डी चाहिँ हुने भयो, जुन चाहिँ हाम्रो कतिजना साथीहरूले चाहिँ मिलाउनु भएको छ त भन्ने कुरा आयो। मात्र 38 जनाले चाहिँ यसको सही उत्तर दिनुभएको रहेछ। धेरैजनाले चाहिँ 74 जनाले चाहिँ कोलिफर्ममा सम्म पनि पुग्नु भएको रहेछ है। सो त्यो अलिकति कुराकानी चाहिँ मिलेन है त्यसमा चाहिँ। ल ओके, अर्को कुरा हामीले यहाँ केमा जानु पर्यो त, के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ हजुर
सर, पोस्ट पास्ट रिमोटमा चाहिँ केमिकल इन्डिकेटर नाइट्रेट होइन?
रिमोट र पास्ट भनेको छ भने चाहिँ सुन्नुहोस् ल, मैले के भने त एउटा रिमोट भने एउटा चाहिँ पास्ट भने है। त्यसमा चाहिँ केमिकल इन्डिकेटर भनेको चाहिँ मैले नाइट्रेट भने र रिसेन्टमा चाहिँ नाइट्राइट भने। तपाईँले के भन्नुभयो अहिले भन्नु त फेरि?
पोस्टमा, पास्टमा अनि रिमोटमा चाहिँ नाइट्रेट।
अँ ठिक छ त, त्यही त हो त।
एउटा मात्रै रिसेन्टमा चाहिँ नाइट्राइट चाहिँ आरटिआर।
एउटा रिसेन्टमा चाहिँ तपाईँको नाइट्रेट NITERITE वाला चाहिँ माथिको जुन छ यो चाहिँ हाम्रो रिसेन्टमा भयो, बाँकी सबै भनेको चाहिँ यतातिर भयो।
भएछ।
ल ओके, 12 नम्बरको कुरा गरौँ है त। यो चाहिँ अब सजिलो भयो। Waste water from kitchen is called भनेको छ है त। वेस्ट वाटर फ्रम किचन भनेको छ। अब किचनबाट चाहिँ निस्किने पानीलाई चाहिँ हामीले के भन्छौँ होला त?
Sewage.
सुलेज भन्छ है त। अब यो त धेरै पहिलादेखि नै हामीले पढ्दै आइरहेको कुरा पनि छ, आजसम्म आएर त कण्ठै भइसकेको होला, तर यहाँ त कुराकानी बिग्रेको छ फेरि। वेस्ट वाटर फ्रम किचन भनिरहँदा पनि हेर्नु त कति, यो त तपाईँको सजिलो प्रश्न छ र यो यस्तो भिभिआई प्रश्न छ नि फेरि। एनएचपिसीले चाहिँ सबैभन्दा चाहिँ मन पराउने प्रश्न भनेको यहाँबाट त एउटा त फिक्स हुन्छ है, त्यही पनि कुराकानी त बिग्रिरहेछ। अब यो त नपढेको हो कि के हो भन्ने कुरा आयो यहाँ चाहिँ है। 87 जनाले चाहिँ मात्र यसको सही उत्तर दिनुभएको छ, बाँकी सबैजना चाहिँ यताउता चाहिँ जानुभएको रहेछ है त। एउटा कुरा हामीले के बुझिदिनु पर्यो भन्दाखेरि चाहिँ यो गार्बेजमा चाहिँ झुकिनु भएको रहेछ। गार्बेज भनेको के हो भन्नुहोस् त? कस्तो क्वेसन आउँदाखेरि गार्बेज रोज्ने हामीले?
Solid waste from kitchen.
ल यो चाहिँ हाम्रो Solid West भनेको छ भने चाहिँ त त्यो अवस्थाको लागि चाहिँ हाम्रो यो, तर यहाँ चाहिँ हाम्रो वेस्ट वाटर भनेपछि त वाटर भनेको त सोलिड भयो त भएन नि त, यहाँ चाहिँ लिक्विड भन्न खोजेको छ।
Solid waste from kitchen.
सो त्यही भएर त यो त हाम्रो भएन। सिवेज भनेको त यसमा चाहिँ वेस्ट वाटर पनि हुनु पर्यो, वेस्ट वाटर पनि हुनु पर्यो, साथसाथै ह्युमन एक्सक्रेटा पनि हुनु पर्यो। सो हाम्रो यो अप्सनसँग के अरे क्वेसनसँग यो पनि मिलेन। बाँकी रह्यो सुलेज होइन, हामीले पहिलादेखि पढ्दै आइरहेको किचनबाट निस्केको पानी, बाथरुमबाट निस्केको पानी भनेको के हो त? सुलेज हो है। सो यसलाई चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ है त। ल ओके, अर्को कुराकानी चाहिँ हेरौँ हामी चाहिँ। अर्को के छ त भन्दाखेरि चाहिँ 13 नम्बरको हेर्नुहोस् त के रहेको छ त। Depth of water seal in RCA latrine भनेको छ है त। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँले? वाटर
2 centimeter.
RCA भनेको चाहिँ वाटर सिल ल्याट्रिनको कुरा भनेको छ र त्यसको चाहिँ डेप्थ चाहिँ कति हुनु पर्यो भनेको छ है त। कति भन्ने? वाटर सिल ल्याट्रिनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ माथिबाट के हुन्छ त? पानी हुन्छ होइन। सो त्यसको चाहिँ डेप्थ चाहिँ कति हुनु पर्यो भनेको छ है त। त्यो पानी चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ त्यो पानीले गर्दाखेरि धेरै कुरा त्यहाँ भइरहेको हुन्छ। एउटा कुरा चाहिँ त्यहाँबाट चाहिँ भित्रबाट चाहिँ कुनै ग्यासेसहरू चाहिँ निस्किरहेको हुँदैन, किनभने चाहिँ त्यो ग्यासेस निस्क्यो भने के हुन्छ, एकदमै धेरै गनाउँछ है। साथसाथै कुनै त्यस्तो बास्नाहरू चाहिँ ननिस्किने कुरा भयो, बास्नालाई पनि त्यो रोकेर राखिरहेको हुन्छ बाहिरबाट, बाहिर आउनुबाट चाहिँ। प्लस तपाईँको त्यो एउटा चाहिँ त्यो हाउस फ्लाईहरूबाट चाहिँ के गरिरहेछ, बचाइरहेछ। त्यत्तिकै त्यो खुले भएको भए चाहिँ हाउस फ्लाईहरू त्यहाँ छिरेर होइन, त्यहाँभित्र छिरेर अनि फेरि तपाईँको बाहिर आउँदाखेरि विभिन्न के गर्थ्यो त, रोगहरू सार्ने काम हुन्थ्यो होइन। डायरिया त त्यत्तिकै हैजा सैजा सबै लाग्थ्यो, तर त्यस्तो त छैन, वाटरले के गरिरहेछ, बचाइरहेछ। सो त्यो कुरा बुझिदिनुपर्छ कि हामीले चाहिँ। यसमा चाहिँ कतिजनाले मिलाएको छ भन्ने कुरा आयो हेर्नु त, कस्तो गाह्रो प्रश्न लाग्यो क्या तपाईँलाई यसलाई। यहाँ चाहिँ अब 28 जनाले 7.5 सेन्टिमिटर, 34 जनाले 6 सेन्टिमिटर, 37 जनाले 5 सेन्टिमिटर, 49 जनाले अलिकति धेरैले चाहिँ सही उत्तरमा चाहिँ जानुभएको छ है त, 2 सेन्टिमिटरमा चाहिँ। ल यसलाई चाहिँ हामीले बुझिदिनु पर्यो है त। ल ओके, अर्को कुरा गरौँ। 14 नम्बरको प्रश्नमा हेर्नुहोस् त के छ त, the amount of sewage flowing in a system in के अरे 24 hours is called भनेको छ है त। यसमा चाहिँ हामीले के भन्न सक्छौँ होला त? यो प्रश्न चाहिँ बुझ्नुभयो पहिला त्यो भन्नुहोस्, अनि मात्रै यसको एन्सर आउँछ। जस्तै हामीलाई के थाहा छ त, सिवेज भनेको चाहिँ वेस्ट वाटर हो, जसमा चाहिँ ह्युमन एक्सक्रेटा के गरेको हुन्छ, मिसिएको हुन्छ भन्ने कुरा हामीलाई थाहा छ है। अब यहाँ चाहिँ के भनेको छ, सिवेजको फलोइङ भनेको चाहिँ in a system in 24 hours भनेको छ है त। यहाँ चाहिँ हाम्रो प्रश्नले चाहिँ के भन्न खोजिरहेको छ भन्दाखेरि नि, 24 घन्टामा चाहिँ कति अमाउन्टमा चाहिँ तपाईँको चाहिँ यो सिवेजको चाहिँ अथवा चाहिँ ह्युमन एक्सक्रेटा कन्टेन गरेको चाहिँ वेस्ट वाटर चाहिँ फ्लो भइरहेछ त भन्ने कुरा चाहिँ हाम्रो गरिरहेछ है। केबाट त, अब त्यो पाइप अथवा चाहिँ त्यो सिवेज सिस्टमबाट भन्न खोजेको हो है। सो यसको बारेमा चाहिँ कसले चाहिँ त्यो गरेको हुन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो जुन अप्सन सीमा रहेको ड्राई वेदर जुन फ्लो भनेको चाहिँ यसले चाहिँ डिल गरिरहेको हुन्छ है त। यसले चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ, यसले चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ एउटा नर्मल डेमा चाहिँ है त, जस्तै पानी पनि परेको चाहिँ छैन, जस्तै पानी पर्दाखेरि के हुन्छ, फेरि धेरै फ्लो हुन्छ, पानी पनि त्यो सिस्टममा जाने भयो। तर नर्मल भनेको चाहिँ कि नर्मल वेदर अथवा भनौँ न नर्मल कन्डिसन्समा चाहिँ जहाँ चाहिँ तपाईँको एक्स्ट्रा वाटर पनि छैन अथवा चाहिँ अरू केही कुरा चाहिँ छैन अरे है। सो त्यो अवस्थाको लागि चाहिँ हाम्रो चाहिँ यो हामी चाहिँ यता थियो होइन त, 14 नम्बरको प्रश्नमा थियो। यसमा चाहिँ अब हाम्रो यो के हुन्छ त भन्दाखेरि चाहिँ अप्सन नम्बर सी चाहिँ हुन्छ है त। यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्यो, किनभने चाहिँ हाम्रो अप्सन्स के अरे क्वेसन्सले नै के भनेको छ त भन्दाखेरि चाहिँ amount of sewage flowing in a system in 24 आवर्सको कुरा गरेको छ नि त। सो त्यो चाहिँ हाम्रो डिल गर्ने भनेको चाहिँ यो चाहिँ हाम्रो ड्राई वेदर फ्लोले हो है त। यसलाई चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ है त है। ल ओके, अर्को कुरा गरौँ हामीले चाहिँ। जस्तै अर्को प्रश्न चाहिँ हाम्रो यहाँ के छ त भन्दाखेरि चाहिँ यो 15 नम्बरको प्रश्नमा हेर्नुहोस् त के रहेको छ त। यसको चाहिँ एन्सर के हुन्छ भन्नुहोस् त। 15 नम्बरको के हुन्छ होला एन्सर चाहिँ?
Contact.
Contact poison हो। यो चाहिँ मैले अस्ति लेखाएको थिएँ होइन, सबै कुरा लेख्नुभयो कि अझै हराइसक्यो लेखेको कुराहरू चाहिँ? लेख्नु भएको छ नि होइन, यो स्टमक पोइजनमा के के पर्छ, कन्ट्याक्ट पोइजनमा के के पर्छ भनेर, कि फेरि लेखाइदिनुपर्छ? पूजाजी?
छ सर, लेखेको।
ल ल ओके, लेख्नु भएको छ भने त ठिकै छ है त। यसको हाम्रो सही उत्तर चाहिँ के होला भन्नु अब स्टमक पोइजन हो कि कन्ट्याक्ट पोइजन हो? ठ्याक्कै भन्दाखेरि के भन्ने हामीले?
Contact poison.
यो चाहिँ हाम्रो कन्ट्याक्ट पोइजन छ है, स्टमक पोइजन होइन, यो चाहिँ कन्ट्याक्ट पोइजन हो। कन्ट्याक्ट पोइजनमा चाहिँ अरू के पर्छ भन्नुहोस् त? एउटा डिडिटी भइहाल्यो, अर्को के पर्छ? पाइरेथ्रम कता पर्ने भयो?
कन्ट्याक्टमा।
यहीँभित्र पर्ने भयो है त। एउटा एचसिएच भन्ने हुन्छ, यो पनि यहीँभित्र पर्ने भयो। डाइल्ड्रिन भन्ने हुन्छ, यो पनि यहीँभित्र पर्ने भयो है। याद राख्नु होला, कपीमा लेख्नु भएको चाहिँ एकचोटि पढ्नु पर्यो है त। स्टमक पोइजनभित्र चाहिँ के पर्छ भन्नुहोस् त? बिर्सिन्छ बेला बेला। पेरिस ग्रिन है,
Sodium fluoride.
Sodium fluoride है, बुझ्नु पर्यो हामीले चाहिँ। फुमिगेट्सभित्र चाहिँ
Hydrogen cyanide, sulphur dioxide.
hydrogen Cyanide, sulphur dioxide है। ल ओके, यो चाहिँ अस्ति नै मैले लेखाइदिएको थिएँ, दुईचोटि लेखाइसकेको छ। अब चाहिँ अब त्यहीँबाट पढ्नु पर्यो है त। ल यसमा चाहिँ कतिजनाले के गर्नु भएको छ भन्ने टाइपको कुरा पनि थोरै हेर्दा हुन्थ्यो। यसमा चाहिँ हाम्रो लगभग 99 जनाले चाहिँ सही उत्तर दिनुभएको रहेछ, बाँकीकोले पनि अब सही उत्तरसम्म चाहिँ पुग्नुहुन्छ भन्ने कुरा चाहिँ भयो त। ल अर्को हेर्नुहोस् त, 16 नम्बरको प्रश्नले के भनेको छ त? Sand fly can fly up to भनेको छ है त। 300 यार्ड, 200, 100 र 50 यार्ड भनेको छ है त। यो के भन्नुहुन्छ तपाईँले, यो चाहिँ कति होला त? यसमा
यार्ड।
50 यार्ड हुन्छ है, सम्झिनु पर्यो, ठिक छ। हामीले चाहिँ अब यो यार्ड्स भनेको चाहिँ तपाईँको एउटा यो युनिट जस्तै भन्नुपर्छ हामीले चाहिँ त। जस्तै 1 यार्ड भनेको चाहिँ हामीले 3 फिट अथवा चाहिँ 36 इन्च भनेर भनिरहेको हुन्छौँ। सो एउटा युनिट जस्तै भयो, हामीले चाहिँ यसलाई चाहिँ यसरी नै बुझ्नुपर्ने हुन्छ। अर्को मलाई भन्नु त, जस्तै क्युलेक्स चाहिँ कति किलोमिटर जति चाहिँ फ्लाइ गर्न सक्छ? हिजोको क्लासमा हामीले पढेको कुरा हो यो। Culex mosquito
11 kilometer.
11 kilometer.
11 kilometre, Anopheles चाहिँ
3 to 4 kilometer.
3 to 4 हो कि 3 to 5 हो?
Kilometer.
3 to
3 to 5.
ल अर्को यहाँ के छुटिरहेको छ? एडिस चाहिँ कति छ?
100 meter.
100 meter.
100 metre है त। त्यसै गरी स्यान्ड फ्लाईको सोद्धाखेरि चाहिँ 50 यार्ड्स भन्नुहुन्छ है त। ल ओके, अर्को कुरा गरौँ। 17 नम्बरको प्रश्न हेर्नुहोस् त के रहेको छ त? जिङ्क फोस्फाइड is भनेको चाहिँ त, जिङ्क फोस्फाइड भनेको के हो? इन्सेक्टिसाइड हो कि लार्भिसाइड हो कि रोडेन्टिसाइड हो कि अल अफ the above भन्ने कुरा आयो त। यसमा चाहिँ के भन्ने?
Rodenticide.
यो चाहिँ रोडेन्टिसाइड्स है त। यसले चाहिँ के गरिदिन्छ त भन्दाखेरि चाहिँ यो एउटा टक्सिक केमिकल जस्तै भयो जसले चाहिँ रोडेन्ट्सहरूलाई चाहिँ मार्ने काम गरेको हुन्छ है त। जस्तै ऱ्याट्सहरूलाई चाहिँ मार्ने काम गरेको हुन्छ, माइसहरूलाई चाहिँ मार्ने काम गरेको हुन्छ। सो त्यो कुरा बुझिदिनु पर्यो क्या हामीले चाहिँ। यो जिङ्क फोस्फाइड भनेको चाहिँ इन्सेक्टिसाइड पनि होइन, लार्भिसाइड पनि होइन, यो चाहिँ मोस्टली हामीले रोडेन्ट्सहरूलाई चाहिँ मार्नलाई चाहिँ युज गरेको हुन्छ है त। सो त्यही भएर चाहिँ यसको सही उत्तर भनेको अप्सन सी चाहिँ हुन जान्छ है। ल 18 नम्बरको कुरा गरौँ। पोर्टर्स अफ इन्फेक्सन्स are भनेको छ है त। यसमा चाहिँ के भन्ने हामीले?
House fly.
Anopheles भनेको छ, एडिस भनेको छ, कोक्रोच भनेको छ र यहाँ चाहिँ हाम्रो हाउस फ्लाई भनेको छ है त। यसमा हामीले के भन्ने? हाउस फ्लाई भन्ने। यो पोर्टर्स भनेको थाहा छ कसैलाई के हो यो भनेको? अनि यसको एन्सर आउँछ। पोर्टर्स भनेको कस्तो भन्दाखेरि चाहिँ जसले चाहिँ डिजिज लगाउने चाहिँ एजेन्ट चाहिँ क्यारी गरेको हुन्छ कि है, आफूसँग क्यारी गर्यो एक ठाउँबाट अर्को ठाउँ गएर चाहिँ राखिदियो कि होइन। हाउस फ्लाईले के गर्छ त? तपाईँको बाहिरबाट चाहिँ मानव बाहिरतिर चाहिँ कुनै अब एक्सक्रेटाहरू छ भने चाहिँ त्यहाँ गएर चाहिँ बस्ने काम गरेको हुन्छ, स्टुलमाथि बस्छ। खुट्टामा चाहिँ के लागेको हुन्छ, अब स्टुल लागेको हुन्छ, स्टुल सँगसँगै त्यहाँ चाहिँ तपाईँको के हुन्छ, ब्याक्टेरियाहरू हुन्छ, जम्स पार्टिकलहरू हुन्छ, त्यो चाहिँ आएर चाहिँ तपाईँको खानामा आएर बस्दियो अरे। भन्नुको मतलब डिजिज लगाउने कुरालाई त्यसले के गरिरहेछ त, यहाँबाट लिएर चाहिँ यता तपाईँको खानासम्म पुर्याइरहेको छ होइन। सो त्यसलाई हामीले पोटर्स भनेर भन्छौँ कि है, पोटर्स अफ इन्फेक्सन्स भनेर भन्छौँ। सो यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ है त। सो यसको चाहिँ सही उत्तर भनेको चाहिँ के हुन्छ त, हाम्रो यो हाउस फ्लाई हुन्छ। कतिजनाले मिलाउनु भएको छ भन्ने कुरा यहाँ हामी हेर्न सक्छौँ। जिङ्क, यहाँ हेर्नु, जिङ्क तपाईँको यो जिङ्क फोस्फाइडमा पनि मात्र 68 जनाले मिलाउनु भएको रहेछ। स्यान्ड फ्लाईमा पनि यो मात्र 25 जनाले चाहिँ मिलाउनु भएको रहेछ। हेर्नुहोस् त कति कमजनाले। यसलाई चाहिँ अब विचार गर्नु पर्यो है त। पोर्टर्स अफ इन्फेक्सन्समा पनि तपाईँको 80 जनाले जो यसको सही उत्तरसम्म चाहिँ पुग्नु भएको रहेछ, बाँकीले चाहिँ पनि अब पुग्नु चाहिँ पर्यो है त। ल 19 नम्बरको कुरा गरौँ। 19 नम्बरको प्रश्नमा हेर्नुहोस् त के रहेको छ त, which of the following is a contact poison भनेको छ है त। यसमा भनिदिनुहोस् त अब के हुन्छ, के भन्छ भनिदिनु पर्यो।
Benzene hexachloride.
भर्खर Benzene hexachloride हो। ल यसमा कतिजनाले मिलाउनु भएको छ हेरौँ है। ल 73 जनाले चाहिँ मिलाउनु भएको रहेछ। अब हाइड्रोजन साइनाइड भनेको चाहिँ तपाईँको यता फुमिगेन्ट्सभित्र पढि नै हाल्यो, पेरिस ग्रिन पनि तपाईँको पढ्ने भयो, अर्को हाइड्रोजन साइनाइड पनि तपाईँको यतैतिर पढ्ने भयो होइन, एबेट भन्ने कुरा पनि तपाईँको यतैतिर पढ्ने। यसलाई हामी यसरी बुझ्न सक्छौँ कि जस्तै हामीले चाहिँ एउटा कुरा के बुझिदिनु पर्यो भन्दाखेरि चाहिँ यहाँ जुन तपाईँले तिनवटा अप्सन्सहरू चाहिँ हेरिरहनु भएको छ नि, त्यो तिनवटा अप्सन्स मध्ये चाहिँ तपाईँको यो चाहिँ बाँकीको चाहिँ तपाईँको यो हाम्रो कन्ट्याक्ट पोइजन चाहिँ भएन। एउटा चाहिँ कुन चाहिँ कन्ट्याक्ट पोइजन भयो त भन्नुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँको बेन्जिन हेक्साक्लोराइड है त। बेन्जिन हेक्साक्लोराइड भनेको चाहिँ यो चाहिँ हाम्रो कन्ट्याक्ट पोइजन भित्र चाहिँ पर्ने भयो है त। सो यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ है त। अर्को 20 नम्बरको कुरा गर्दाखेरि चाहिँ मिनरल्स ओइल्स भनेको छ है त। Mineral oils are use in the mosquito control measures भनेको छ। यहाँ मध्ये चाहिँ कुन चाहिँ एउटा मिनरल्स ओइल छ जुन चाहिँ तपाईँको युज गर्छ केमा त भन्दाखेरि चाहिँ मस्किटोको चाहिँ कन्ट्रोलको लागि भनेको छ है त। यसमा चाहिँ के भन्ने हामीले, यसलाई चाहिँ यो मिनरल्स ओइललाई चाहिँ प्राइमरली चाहिँ के भन्छ भन्दाखेरि नि यो लार्भिसाइड भनेर भन्छ कि। र यो लार्भिसाइडहरूले के गर्छ त भन्दाखेरि चाहिँ मस्किटोको लार्भालाई चाहिँ के गरिदिन्छ त, हान्ने काम गरेको हुन्छ, मार्ने काम गरेको हुन्छ। सो यो चाहिँ तपाईँको लागि चाहिँ के भयो त, यसको सही उत्तर चाहिँ हुने भयो कि है। किनभने चाहिँ मस्किटोको लार्भालाई नै हामीले चाहिँ यदि त्यो गरिदियो भने त फर्दर त्यो के हुँदैन त, म्याचर हुँदैन, एडल्ट हुँदैन। र त्यो नहुँदाखेरि त यसले विभिन्न प्रकारको चाहिँ जुन अहिले समस्याहरू चाहिँ गराइरहेको हुन्छ त्यो त गराउन पाएन नि त होइन। सो यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्यो है। त्यसको सही उत्तर भनेको चाहिँ हाम्रो अप्सन डी हुन्छ। यसको चाहिँ कतिजनाले मिलाउनु भएको छ भन्दाखेरि चाहिँ मात्र 46 जनाले चाहिँ मिलाउनु भएको छ है त। ल ओके, अर्को 21 नम्बरको कुरा आउँछ, best way to dispose e waste भन्ने छ है त। यसलाई चाहिँ हामीले के भन्ने,
Recycling.
Recycling.
यसलाई हामीले के भन्ने त भन्दा चाहिँ रिसाइक्लिङ भन्ने। ई वेस्ट भनेको थाहा छ के हो भनेको?
Electric waste.
हो, इलेक्ट्रिक वेस्टहरू चाहिँ है त। त्यसलाई चाहिँ हामी त्यसको लागि चाहिँ बेस्ट वे भनेको चाहिँ जस्तै अब मानौँ न कुनै डिभाइसेसहरू छ, कम्प्युटर्सहरू छ, फोन्सहरू छ, टेलिभिजन्सहरू छ होइन। सो यिनीहरूलाई चाहिँ हामीले के तपाईँले बुझिदिनु पर्ने हुन्छ है त। ल ओके, अर्को कुराकानी चाहिँ के आउँछ भन्दाखेरि चाहिँ अब धेरैजनाले चाहिँ अब यसलाई चाहिँ बर्निङ पनि गर्दा हुन्छ नि त, इन्सिनरेसन्स गर्दा पनि हुन्छ नि त भन्नुहुन्छ होइन। तर त्यस्तो गर्दाखेरि अलिकति त्यस्तो सुइटेबल चाहिँ हुँदैन है त। किनभने चाहिँ तपाईँको यसमा चाहिँ मर्करहरू, लिड्सहरू चाहिँ प्रेजेन्ट हुन्छ नि त, हार्मफुल सब्सटेन्सेसहरू चाहिँ प्रेजेन्ट हुन्छ, जसले गर्दाखेरि चाहिँ बर्निङ सर्निङ गर्दाखेरि चाहिँ अझै धेरै चाहिँ पोल्युटेन्टहरू चाहिँ तपाईँको बाहिर आउने जस्तो समस्याहरू चाहिँ इन्भाइरोमेन्टमा अलिकति असर पर्न जान्छ है त। सो त्यो कुरा बुझिदिनु पर्यो हामीले चाहिँ।
ल अर्को कुरा चाहिँ 22 नम्बरमा हेर्नुहोस् त के छ त, inhalation of cotton dust causes भनेको छ है त। Inhalation of cotton dust causes भनेको छ। यसले चाहिँ के गर्छ होला त? कटनको डस्ट यदि चाहिँ हामीले इनहेल गर्यो भने चाहिँ त्यसले चाहिँ के हुन्छ होला त?
Anthracosis.
यसमा चाहिँ कतिजनाले मिलाउनु भएको छ भन्ने कुरा हेरौँ न त। ल मात्र 57 जनाले चाहिँ मिलाउनु भएको रहेछ है। त्यसमा चाहिँ धेरैजना चाहिँ यता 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 पुग्नु भएको रहेछ। यो बाइसाइनोसिस भनेको चाहिँ यसलाई हामीले ब्राउन लङ्स डिजिज भन्छौँ कि के भन्छौँ त? ब्राउन लङ्स डिजिज भनेर भन्छौँ है त। ब्राउन लङ्स डिजिज भनेर भन्छौँ है। सो यो चाहिँ तपाईँको मेनली भनेको चाहिँ यो कटनको डस्टहरूले गर्दाखेरि हुने भन्ने कुरा बुझ्नु पर्यो है त हामीले चाहिँ। यो चाहिँ हाम्रो एन्थ्राकोसिस भन्ने चाहिँ यो चाहिँ कोइलाको डस्टहरू है त। यो चाहिँ तपाईँले सम्झिदिनु पर्यो, ठिक छ? ल ओके, अर्को कुराकानी चाहिँ हामीले गऱ्यौँ। अर्को 23 नम्बरको प्रश्न हेर्नुहोस् त के छ त, best way to control house fly भनेको छ है त। यसमा चाहिँ हामीले के भन्छौँ होला त, नेट युज भनेको छ, इन्सेक्टिसाइड भनेको छ, केमो स्टरलेन्स भनेको छ, अर्को इलिमिनेट the breeding place भनेको छ। के भन्नुहुन्छ यसमा?
Eliminate breeding place.
यो चाहिँ तपाईँको कुन मेजर्सभित्र पर्छ अरे? हिजो हामीले पढेको थियौँ नि त 5वटा होइन, त्यसमध्ये कुन भित्र पर्ने भयो यो चाहिँ? केमिकलभित्र पर्यो कि के भित्र पर्यो यो चाहिँ?
इन्भाइरोमेन्ट।
यो चाहिँ इन्भाइरोमेन्टभित्र पर्यो है त। ल 24 नम्बरको प्रश्न हेर्नुहोस् त, इन्सिनरेसन। हजुर
तर त्यो हाउस फ्लाईको लागि होइन नि त, मस्किटो बोर्न डिजिजको लागि होइन।
के चाहिँ
इलिमिनेट ब्रिडिङ प्लेस।
यो यस्तो हुन्छ तपाईँको मेनली हाउस फ्लाईको लागि मात्र भन्न पनि मिलेन। यसमा चाहिँ समग्रमा चाहिँ तपाईँको सबै कुराको आउँछ नि त कुराकानी चाहिँ। जस्तै यसमा चाहिँ हामीले मेनली भनेको चाहिँ जस्तै तपाईँले हाउस फ्लाई भन्नुभयो होइन, यसमा चाहिँ समग्रमा सबै अर्थोपोडहरूको कुरा आउँछ कि जति पनि हाम्रो अर्थोपोड हुन्छ नि सबैको कुरा आउँछ। यो चाहिँ अर्थोपोड्सहरूको कुरा आउँछ समग्रमा, सबै अर्थोपोडमा चाहिँ त्यही हामीले गर्ने हो।
यहाँ चाहिँ क्वेसनले टोकेको छ नि त हाउस फ्लाई भनेर।
ल हवस्, त्यही त भनेको। अनि अर्थोपोडभित्र जस्तै यहाँ चाहिँ तपाईँको क्वेसन्सले चाहिँ एक्जाम्पल दियो होइन, एउटा कुनै एउटा चाहिँ होइन। सो त्यसको लागि पनि त हामीले हिजोको क्लासमा चाहिँ पियोनमा चाहिँ इन्टिग्रेटेड एप्रोच रोज्ने छैन भने चाहिँ त्यो अवस्थामा चाहिँ इन्भाइरोमेन्टल कन्ट्रोल रोज्ने भन्ने टाइपको कुरा गरेको हो नि त हामीले चाहिँ होइन। सो यो पनि त तपाईँको त्यहीँ भित्र पर्ने गयो नि त। ल ओके, अर्को हेर्नुहोस् त, यो 24 नम्बरको कुरा गर्दाखेरि चाहिँ incineration is not done for भनेको चाहिँ त यहाँ इन्सिनरेसन चाहिँ हामीले केमा चाहिँ नगर्ने भन्ने टाइपको प्रश्न छ है। त्यसमा चाहिँ के भन्नुहुन्छ, ह्युमन वेस्ट बनाएको छ, साइटोटक्सिक वेस्ट, सोलिड वेस्ट, अर्को सार्प वेस्ट बनाएको छ है त। यसमा चाहिँ के भन्ने हामीले?
Sharp waste.
ल यसको सही उत्तर भनेको चाहिँ सार्प वेस्ट हुन्छ है त। कतिजनाले मिलाउनु भएको छ भन्दाखेरि चाहिँ लु 45जनाले मात्र यसको सही उत्तर चाहिँ दिनुभएको छ है त। कुराकानी चाहिँ अब बुझिदिनु पर्यो। अर्को हेर्नुहोस् त 25मा के छ त, maximum iron content is found in भनेको छ है त। यसमा चाहिँ के भन्ने?
Underground water.
ल अन्डरग्राउन्ड वाटर चाहिँ यसको के हुन्छ त भन्दाखेरि चाहिँ सही उत्तर चाहिँ हुन्छ है त। सो यति सँगसँगै हाम्रो यो कम्युनिटीको चाहिँ सेक्सन चाहिँ सकेको छ है त। कम्युनिटीको चाहिँ हामीले यति क्वेसन्सहरू थियो 25वटा चाहिँ, त्यो चाहिँ सकेको छ। र आजको लागि भने चाहिँ अब मैले यति नै गर्छु। तपाईँहरूको अब अहिले 6:19 भइरहेको छ। ठ्याक्कै तपाईँको 7 बजेबाट चाहिँ अर्को क्लास चाहिँ हुनेछ है त। अहिलेलाई चाहिँ अब सबैजना चाहिँ फ्रेस भएर चाहिँ फेरि अर्को क्लासमा चाहिँ जोडिनु होला 7 बजे है त।